जय नेपालको झोला बोकेर, लाल सलामको झोला बोकेर जहिलेसम्म शिक्षकहरू र शिक्षिकाहरू हिँडिन पाउँछन् त्यो बेलासम्म पब्लिक स्कुल सुध्रिँदैन।
आयोगमा त तपाईहरुको प्रतिनिधित्व छैन होला।
छैन, प्रतिनिधित्व छैन।
तपाईहरुसँग सुझाव लिने काम पनि
24% अलिक कम भयो जस्तो लाग्यो। आयोगले बुझाउँदै गरेको प्रतिवेदन अथवा आयोगको प्रतिवेदनमा चाहिँ जे भएको त्यही कुरा वास्तवमा वास्तविकता देखिनुपर्छ। 1 लाखभन्दा बढीको रोजगारी, त्यसमा पनि 50% भन्दा बढी महिला रोजगारीको सिर्जना वास्तवमा यो क्षेत्रले मात्रै गरेको छ। त्यो कुरालाई त राम्रै मानिदिनु पर्यो नि, भएको कुरा हो नि। अब त्यसै गरी 50 र 60 को दशकमा 15% विद्यार्थी बालबालिकाहरू चाहिँ विदेश जाने स्थितिबाट अहिले आउँदा 2%मा खुम्चिएको छ।
निजी विद्यालयहरूलाई मास्ने कुराप्रति तपाईँको सहमति या असहमति?
मास्ने होइन कि हामीले सुरु कहाँ गऱ्यौँ, हाम्रो प्रस्थान बिन्दु नै गलत थियो कि हामीले निजी विद्यालय खोल्यौँ, गुठी यसलाई चाहिँ नि प्राइभेट लिमिटेड अथवा त्यो कम्पनी ऐनमा जहाँ लग्यौँ त्यहाँबाटै यो गलत भयो।
सरकारको यो पोलिसी नै खराब हो भन्नु पर्यो नि त।
होइन, त्यो त तपाईँ विन्डो दिनुभयो, त्यो विन्डोबाट छिर्यो, विन्डोलाई ढोकै बनाइदियो होइन।
यो असाध्य रोग लागेर मर्न लागेको मान्छेलाई त डाक्टरले इथिकल्ली चाहिँ त 1 वर्षमा 6 महिनामा 10 महिनामा मर्छस् भन्दैन भने एउटा अभिभावकसँगको आपसी समझदारीमा चलेका विद्यालयहरू 3 वर्ष 7 वर्ष 10 वर्ष भन्ने यो चाहिँ वास्तवमा आश्चर्यचकित हुने कुरा हो र यसले वास्तवमा हामीलाई अलिकति संवेदनशील बनाएको छ।